सँगै यसरी बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ पदमार्ग, श्रम संस्कृति पदमार्ग, साँगुरीगढी जाने पदमार्ग।
यहाँसम्म चाहिँ बनेको रहेछ।
र यता चाहिँ ट्र्याक्टरको बाटो छ खनिएको छ। दर्शक महानुभाव, यो पदमार्ग यस्तो बनेको छ, हेर्नुहोस् त। ल अस्ति हेर्दै हुनुहुन्थ्यो, तपाईँले हेर्नु भएको छ, यति सुन्दर बनेको छ चिटिक्कको पदमार्ग। साँगुरीगढी त्यति माथिबाट कति घन्टा लाग्दो रहेछ?
हजुर।
एक घन्टा जति लाग्यो। पदमार्गको उद्घाटन भएछ आज तपाईँहरूको, एक घन्टामा आइयो।
ओह्रालो
ओहो, जाँदा चाहिँ कहाँबाट जानुभयो?
जाँदा उता
गाडीबाट? ओहो
यसै एकदमै राम्रो लागिरहेछ पुरै हिँड्दाखेरि, जिउको चाहिँ एक्सर्साइज हुने रहेछ, रमाइलो छ।
रहेछ मात्रै।
हजुर मात्रै र तर एकदम पथमार्ग सुन्दर बनाउनु भएको छ।
साँच्चै राम्रो भएको छ। र यहाँ माथि अहिले काम गर्ने चाहिँ म दुईजना मात्रै देखिरहेको छु, अरू कहाँ जानुभयो होला भन्ने पनि लाग्छ। म आज उमेश दाईसँग कुरा गर्छु, कति माथि पुगेको रहेछ। अस्ति पनि मैले यो ठाउँमा आएर देखाएको थिएँ दृश्य। अलिकति ढुङ्गाको चाहिँ समस्या हुन थालेको छ भन्दै हुन्थ्यो। नियमित रूपमा चाहिँ 20 नम्बर वडाबाट हाम्रो कमल राईज्यू प्राविधिक आएर हेरिरहनुहुन्छ। राम्रो, अत्यन्त राम्रो।
खै लगभग त माथि नै पुग्नु भनेको खै सकिँदैन कि।
सालबोटेको लेभल आइसक्यो अरे नि त, यो पारीको सालबोटे गाउँको लेभल आएछ।
हर्क साम्पाङले गरेको काममा आउनु नहुने हैन, अनि अरू पार्टीले गरेको ठाउँमा चाहिँ जानुहुने, त्यस्तो चाहिँ गर्नुहुन्न। किनभने यो भनेको हर्क साम्पाङको जिन्दगीभरिको हर्क साम्पाङ होइन नि त, मेयर होइन नि त हैन। भोलि गएर अरू कोही आउला, त्यति बेला पनि अब यो बाटो चाहिँ एकदम यस्तै पुरानो जस्तो थियो नि, यस्तै हुने भयो क्या।
ओहो
किनभने अहिले यस्तो विकास हुँदा त कसैले चासो गर्दैन भनेपछि उहाँको कार्यकाल सकिएपछि त होइन यो बाटो त फेरि यस्तै जङ्गल झोर जङ्गलै हुने अवस्था नै देखिँदैछ।
हो हो,
किनभने अब हाम्रो बिचकै जनप्रतिनिधिहरूले आउने आएर हेरविचार गरे होइन, भोलि पर्सि राम्रो हुने हो नि त, सम्भावना हाम्रै हो होइन।
एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र।
उहाँले त्यसो गर्नुपर्ने। अब यो जति अब हर्क साम्पाङले गर्छ गरिन्जेल उहाँको कार्यकाल सकिएपछि चाहिँ यो बाटोमा अब खै भोलि पर्सि चुनावको बेला मात्रै हामीलाई सम्झने होइन। अब यसको जवाब त भोलि पर्सि हामी अब चुनाव जय 84मा त पक्कै हुन्छ नै होइन, त्यति बेला हामी यसको जवाब दिनेछौँ। अहिले किन दिने होइन, अहिले त हामीले सल्लाह दिइरहेछौँ, आउनुहोस् हेर्नुहोस् भनेर होइन। उहाँहरू आउनुहुन्न, 84 पर्खिनु भएको होला, त्यति बेला हामी जवाब त अब हामीले त्यति बेला दिनेछौँ क्या।
भनेपछि 20का जनप्रतिनिधिलाई 20 नम्बर वडावासीले 84को चुनावमा जवाब दिने हुन्छ।
20 हजुर जवाब दिने चाहिँ त्यति बेला छौँ क्या म।
हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। धरानको हरेक गतिविधिहरू देखाउने क्रममा आज पनि म छु एक ठाउँ, जुन गतिविधि देखाउने छु म यहाँलाई। मेरो पछाडिको दृश्य देख्नुभयो, श्रम संस्कृति पद मार्ग, यो चाहिँ साँगुरीगढी जाने बाटो, पैदल मार्ग बन्दैछ। र यो चाहिँ विशेष गरेर चाहिँ म श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट धेरै माथि आएको छु। लगभग लगभग त्यहाँबाट यहाँ आइपुग्नलाई आधी घन्टाभन्दा बढी समय लाग्छ दर्शक महानुभाव। र यो चाहिँ मैले सुरुमै भन्छु, पूर्व पर्यटन मन्त्री सुदन किराँतीको पहलमा यो पदमार्गको लागि 50 लाख बजेट विनियोजन भएको थियो। त्यो बजेट अन्तर्गत आज यहाँ काम भइरहेको छ र यसमा केही नगरपालिकाको कन्ट्रिब्युट पनि छ, धरान उपमहानगरपालिकाको। र यो पदमार्ग कहाँ पुग्यो, कसरी बनिरहेको छ भन्ने बारेमा आज जानकारी दिनेछु, हामीसँगै रहनुहोला। यहाँ काम गरिरहनुभएका हाम्रा दाईहरूसँग पनि कुराकानी गर्नेछु, म यहाँहरूलाई जानकारी दिनेछु। दर्शक महानुभाव, यो पदमार्ग यस्तो बनेको छ, हेर्नुहोस् त। ल अस्ति हेर्दै हुनुहुन्थ्यो, तपाईँले हेर्नु भएको छ, यति सुन्दर बनेको छ चिटिक्कको पदमार्ग। यो पदमार्ग हुँदै फर्कनेहरू पनि देखिरहेको छु मैले। ओहो, कताबाट भाइहरू चाहिँ? साँगुरीगढी?
हजुर।
त्यति माथिबाट कति घन्टा लाग्दो रहेछ? एक घन्टा जति लाग्यो। पदमार्गको उद्घाटन भएछ आज तपाईँहरूको, एक घन्टामा आइयो।
ओह्रालो
ओहो, जाँदा चाहिँ कहाँबाट जानुभयो?
जाँदा उता
गाडीबाट? ओहो, उहाँहरू चाहिँ भेडेटारसम्म गाडीमा जानुभएको थियो। मैले पनि अस्ति यहाँलाई देखाएको थिएँ, भेडेटारसम्म हामी पनि गाडीमा गयौँ। त्यसपछि हिँड्दै झरेका थियौँ साँगुरीगढी हुँदै। यो हाइकिङको लागि अत्यन्त उपयुक्त मार्ग बनेको छ। यस्तै बाटो भेडेटारको साँगुरीगढीसम्म निस्क्यो भने कस्तो होला भन्ने लाग्छ मलाई। साँच्चै सुन्दर ठाउँ छ। यहाँबाट देखिरहनु भएको छ माथि क्षितिज बादलले छोपिँदैछ। त्यो ठाउँको शीतल, त्यो ठाउँको चिसो कस्तो छ भन्नुहोस् त आफै। र अत्यन्त गजब ठाउँ छ यहाँ। हाम्रो उमेश दाईको टिम यहाँ काम गरेको छ। हिजो पानीले अलि डिस्टर्ब गरेको थियो अरे। आज उहाँहरूको खनाइ र बनाइ कहाँसम्म पुग्यो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। हाम्रो अगाडि राजु लखतरान भइरहेको अवस्था छ। कस्तो लाग्यो राजु पदमार्गमा हैँसे
हैँसे एकदमै राम्रो लागिरहेछ पुरै हिँड्दाखेरि, जिउको चाहिँ एक्सर्साइज हुने रहेछ, रमाइलो छ।
रहेछ मात्रै?
हजुर मात्रै र तर एकदम पथमार्ग सुन्दर बनाउनु भएको छ।
यो बाटोबाट जो चाहिँ भेटारबाट हिँडेर झर्नुभयो अहिले यो टोली है, राजुलाई जानु मन छ कि छैन?
अहिले भर्खर झर्नु एकचोटि चाहिँ जानुपर्छ, त्यही हामी टिम सल्लाह एकचोटि सल्लाह गरौँ।
हामी अस्ति गयौँ, राजु छुट्याएको थियो।
हजुर फेरि हामी एकचोटि जानु पर्ला।
किन पो छुट्यो
म छुटेँ, म सायद चर्चमा गएको थिएँ होला।
भनेपछि जस हाम्रो इनर्जेटिक युथ राजु सँग कुराकानी गर्दै आज राजु पनि हामीसँग रिपोर्टिङमा। र यो स्टेप स्टेप बनेको छ। यस्तो बाटो कन्टिन्यू माथिसम्म बन्यो भने त हिँड्दा पनि थकाइ नलाग्दो हो जस्तो लाग्छ कि मलाई। साँच्चै राम्रो भएको छ। र यहाँ माथि अहिले काम गर्ने चाहिँ म दुईजना मात्रै देखिरहेको छु, अरू कहाँ जानुभयो होला भन्ने पनि लाग्छ। म आज उमेश दाईसँग कुरा गर्छु कति माथि पुगेको रहेछ। अस्ति पनि मैले यो ठाउँमा आएर देखाएको थिएँ दृश्य। अलिकति ढुङ्गाको चाहिँ समस्या हुन थालेको छ भन्दै हुन्थ्यो। नियमित रूपमा चाहिँ 20 नम्बर वडाबाट हाम्रो कमल राईज्यू प्राविधिक आएर हेरिरहनुहुन्छ है, अनुगमन नियमित हुन्छ। र यो चाहिँ पुरा सिरक ओढाउनु पर्ने भएछ त, पानी परेर हो सिरक ओढाएर होइन
अब त यति नगरी त होइन
हो।
हो नि, पानीले पनि जिस्काउँदैछ, आइ त हालेको छैन।
बर्खा लाग्यो, कहिले सक्नु।
अब सकिन लाग्यो, अब त धेरै सकिसक्नु भएको छ होइन।
म अगाडि जान्छु।
यता यो जिम्मा चाहिँ यता दाइलाई नै किन त भन्दाखेरि अरूलाई यो आउँदैन भनेर अघि जानकारी दिइसक्नु भएको छ।
निकै माथि पुगिसकेको अवस्था रहेछ कि म अस्ति आउँदा यहाँसम्म थिएन। ल हेर्नुहोस् त, ओहो यति सुन्दर बनेछ दर्शक महानुभाव पदमार्ग। यो फाइनल फिनिसिङ गरेर मात्रै जाने क्रम गरी ढुङ्गा भरिसकेको छ। ओहो ओहो कति राम्रो हो। ल राम्रो, अत्यन्त राम्रो। ल हेर्नुहोस् त, यस्तो बनेपछि हेर्नुहोस् एउटा पर डाँडाको लेभलमा आइसकेको छ। यो पर देखिएको डाँडा चाहिँ सालबोटे हो दर्शक महानुभाव, धरान 20को सालबोटे गाउँको लेभलमा आइपुगेको छ। साँच्चै राम्रो पदमार्ग बनेको छ। ओहो ल हेर्नुहोस्, यो त स्वर्ग जाने सिँढी जस्तो बनेछ त, झन् उकालो गयो सिँढी नै सिँढी है। ओहो ल यहाँ रहेछ टिम। उमेश दाइ आऊ आऊ गर्दै हुन्छ त के हो, आराम हुन्छ? ओहो स्वर्ग जाने सिँढी जस्तै बनाइसक्नु भएछ त गाँठे, एउटा डाँडामा आइपुग्यो है। अब योभन्दा पनि अझै माथि नै हो जाने चाहिँ। ए यस्तो बनाएर भरिँदै हुनुहुन्छ होइन? ल है ल, ओहो ल हाम्रो तुला दाई कता कता देखिरहेको छु।
टुडो अग्लो भयो भनेको थियो।
ओहो आज त यस्तो टुप्पोमा आइयो। तुला दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन हो, तलदेखि माथि माथि चढाएर कहाँ पुऱ्याउन आँट्नुभयो त गाँठे त?
खै लगभग त माथि नै पुग्नु भनेको, खै सकिँदैन कि।
सालबोटेको लेभल आइसक्यो अरे नि त।
यहाँ पारीको सालबट्टे गाउँको लेभल आएछ भनेपछि अलिअलि पानीले डिस्टर्ब गर्दा दाजु,
झन्डै झन्डै आइसक्यो। हिजो र आज अलिअलि झन्डै झन्डै चाहिँ गर्दै थियो, तर हामीले पनि टेर्यौँ न
पानी नै के अरे पानी आफै पर्दैछ, हार मानियो होइन।
हामीसँगै डराएर गइगयो हावा पानी हामीसँगै डराएर गइगयो नि।
ओहो, तुला दाइको यो भनाइसँगै यसरी बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ पदमार्ग, श्रम संस्कृति पदमार्ग, साँगुरीगढी जाने पदमार्ग।
यहाँसम्म चाहिँ बनेको रहेछ अहिलेसम्म।
र यता त ट्र्याक्टरको बाटो जस्तो खनिएको छ। ल ढुङ्गाको खानी निस्केछ नि त यता त
अलिअलि।
अलिअलि है। ओहो, ट्र्याक पनि यहाँसम्म मात्रै आइपुगेको छ। ल यतातिर ढुङ्गाको खानी कता पसिगएको हो नि त नि उतातिर। ए यहाँ चाहिँ तलबाट बोकेर ल्याएको बालुवा यही हो हिजो दिनभरि। ओहो तेरिका यस्तो रहेछ। अब त यो ट्र्याक्टरको पाइला जस्तो खन्नु पनि पो त निकै माथि ल्याइपुऱ्याउनु भएछ त है। उमेश दाजु नमस्कार। हजुर दाजु कहाँसम्म हो ठ्याक्कै?
हजुर खोइ अब यहाँसम्म चाहिँ आयो, अब यहाँदेखि उता चाहिँ अब कहाँसम्म हो अब नापेर मात्रै।
अब त नापेर मात्रै अगाडि बढ्नु पर्ने भयो।
हजुर हजुर यता यता सार्नु, यता यता।
के छ त दाजु? अब धेरै कथा कुथुङ्गीहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ होइन दाइ, आज यहाँ टुप्पोमै भेट्यो। के छ दाजु अवस्था? अब चाहिँ निकै लक्ष्यमा पुगिएको हो
खै हेर्दा चाहिँ त्यस्तै लाग्यो कि अब होइन, अब हामीले नापेको छुइनँ, अब कहाँसम्म हो भन्ने कुरो चाहिँ होइन प्रष्ट भइसकेको छैन। अब धेर छैन होला, त्यहाँसम्म पुग्छ कि भन्ने, यो वालसम्म पुग्छ कि भन्ने कुरो।
अपेक्षा
पाइप नमार्नु है, पाइप नमार न पानी
दाजु? यो अहिले जुन चाहिँ तपाईँको यो यहाँसम्मको छ जम्मा हिजो हामीले कुरा गर्दैथ्यौँ झन्डै 600-650 मिटर रहेछ होइन टोटल।
पाइप फुटाउँछ। हजुर
अब यसरी काम गर्दै हुनुहुन्छ, तपाईँ सधैँ भन्नुहुन्छ तपाईँको वडा यो 20 नम्बर वडाका जनप्रतिनिधिहरू कोही पनि आएनन्।
हजुर अब आउनुभएको छैन अहिलेसम्म भनौँ न होइन, जनप्रतिनिधिहरू न वडा अध्यक्ष कुनै पनि आउनुभएको छैन अहिलेसम्म।
साह्रै दुःखको कुरा यही छ है।
हजुर
यत्रो वडामा यति धेरै काम भइरहेको छ होइन, तपाईँ वडावासी त हो र वडाका प्रतिनिधिहरू कोही आउनु भएन प्राविधिक बाहेक।
कोही पनि आउनुभएको छैन भन्दाखेरि अस्ति अब हाम्रो साबिक 9 ठुलो खैरेबाट चाहिँ होइन, अहिले 20 हो, उहाँबाट चाहिँ दुईजना यसो हेर्नको लागि अनुगमनको लागि यसो आउनुभएको थियो हेर्न।
ओहो, ठुलो खैरे त टाढा हो नि त दाजु।
उहाँबाट चाहिँ दुईजना, एकजना भाइ र एकजना दाइ चाहिँ आउनुभएको थियो है।
हजुर
उहाँहरूले पनि तर्सिनु भयो क्या, धेरै माथि रहेछ आम्मामामा भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यही भएर टाढा भएर पनि नआउनु भएको कि, अब 20 नम्बर त टाढा हो नि त होइन, अब 20को मान्छेलाई 20 नम्बर टाढो नभए त कति बेला हुन्छ होइन।
यतातिर माथि चिउरीबासमा बस्ती भएको भए चाहिँ पक्कै आउँथ्यो होइन।
ए बाटो यही पर्थ्यो, आउनुहुन्थ्यो होला नि
अनि के अरे भोट पनि भोलिपर्सि माग्नुपर्छ नि त,
होइन। चुनावको बेलामा त आउने हो, अहिले चुनावको सिजन भएको भए त यहाँ कति लस गरे कति हुन्थ्यो नि है, त्यस्तो माग्नेहरू त कति आउँथ्यो आउँथ्यो होइन।
अरू बेला त तपाईँलाई भोट माग्न आउँथ्यो नि त। हजुर
तर अब अहिले चुनावको सिजन छैन अहिले, त्यही भएर होला
दाजु, अब यो धरानको विकासमा अलिकति धरानकै जनप्रतिनिधि चाहिँ अलिक बेचासो देखाउने अथवा चासो त्यति नदेखाउने जस्तो देखिन्छ। हर्क साम्पाङले गर्यो भनेर हो कि हो?
यो त्यही भयो क्या, एकलौटी भयो भन्ने कुरो हो। स्वतन्त्र भएपछि त एकलौटी भयो नि त होइन, एक्लै हो नि त होइन। त्यही भएर उहाँहरूले अब अलिकति किन गुनासो होला कि मनमा होइन, चिसो चासो होला कि, बा अब हाम्रो बिचको यसो जनप्रतिनिधिहरूलाई पनि यसो जानकारी गराउनु भएन कि होइन, त्यो पनि हुनसक्छ होइन। अब त्यही भएर पनि नआउनु भएको कि बा अब होइन, उहाँहरूले अब सुन्नुभएको छैन कि देख्नु भएको छैन कि होइन, त्यही भएर पनि नआउनु भएको हो कि अब त्यो अर्काको कुरो होइन भन्नु
हजुर, अब सुनेन देखेन भन्दा संसारभरिबाट यो काम देखिरहनु भएको छ, 20 नम्बरकैले कसरी नदेख्ने भने?
होइन। होइन अलिक डाँडामा परेको छ नि त होइन, 20 नम्बर त सबैभन्दा डाँडामा छ नि त, 20 र 4 होइन, त्यही भएर पनि हो कि देख्नु भएको छैन होला नि त। अब यो अलिक गहिरीमा पऱ्यो होइन, अब त्यही भएर पनि हुनसक्छ।
नमुना टोलवासीले चाहिँ देखेको देखे खटेको खटे होइन।
हामी चाहिँ अलिक गहिरीमा पऱ्यौँ, डाँडामा काम देख्यौँ, उहाँहरू चाहिँ अब डाँडाबाट गहिरीमा देख्नु भएन होला, त्यही भन्नु पऱ्यो नि त होइन।
हजुर
नभए किनभने आफ्नो गाउँमा विकास भइरहेछ होइन, एकचोटि यसो आएर अनुगमन गरिदिए होइन, किनभने जनप्रतिनिधिले यसो आएर यहाँ उहाँहरूको त अधिकार हो नि त होइन, आएर हेर्ने अनुगमन गर्ने, काम राम्रो भयो भएन होइन, कस्तो छ यो चाहिँ उहाँहरूले हेर्ने काम हो नि त, किनभने आफ्नो गाउँको विकास हौसला दिने होइन काम गर्नेलाई।
हजुर, हो हो,
अब बिचकै हामीले गर्दैछौँ अहिलेसम्म होइन काम, उहाँहरू आएर ल है राम्रो बनाऊँ, राम्रो गरौँ हाम्रो वडा हाम्रो गाउँमा भन्नुपर्ने ठाउँमा आएर उहाँहरू चाहिँ अब टाढोबाट आउनुभयो भने होइन, गाडी घोडा पनि छ अहिले त्यति आउँदैन यता होइन, त्यही भएर पनि होला उहाँहरू आउनुभएको छैन होइन।
हाम्रै वडा हो। हजुर।
चाहिँ अलिक दुःखनीय कुरो हो, किनभने हर्क साम्पाङले गरेको काममा आउनु नहुने होइन, अनि अरू पार्टीले गरेको ठाउँमा चाहिँ जानुहुने, त्यस्तो चाहिँ गर्नुहुन्न। किनभने यो भनेको हर्क साम्पाङको जिन्दगीभरिको हर्क साम्पाङ होइन नि त, मेयर होइन नि त होइन। भोलि गएर अरू कोही आउला, त्यति बेला पनि अब यो बाटो चाहिँ एकदम यस्तै पुरानो जस्तो थियो नि, यस्तै हुने भयो क्या।
हो
किनभने अहिले यस्तो विकास हुँदा त कसैले चासो गर्दैन भनेपछि उहाँको कार्यकाल सकिएपछि त होइन यो बाटो त फेरि यस्तै जङ्गल झोर जङ्गलै हुने अवस्था नै देखिँदैछ।
हो हो।
किनभने अब हाम्रो बिचकै जनप्रतिनिधिहरूले आउने आएर हेरविचार गरे होइन, भोलि पर्सि राम्रो हुने हो नि त, सम्भावना हाम्रै हो होइन।
एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र।
उहाँले त्यसो गर्नुपर्ने। अब यो जति अब हर्क साम्पाङले गर्छ गरिन्जेल उहाँको कार्यकाल सकिएपछि चाहिँ यो बाटोमा अब खै बाटो पनि हुन्छ कि हुँदैन जस्तो लाग्नु थाल्यो क्या।
हो
किनभने अब यहाँ जसै झोर जङ्गल होइन, जनप्रतिनिधिले अब बिचको जनप्रतिनिधिले चासो दिनु पऱ्यो क्या होइन।
हो।
किनभने आफ्नो गाउँमा विकास भएकोमा त उहाँहरूले त हौसला खुसी होइन धन्यवाद दिने ठाउँमा उहाँहरू चाहिँ किनभने एउटा सौताको छोरालाई त माया गरिन्छ भने होइन, यो त आफ्नो गाउँको विकास हो नि त।
हजुर।
उहाँहरूले आएर यसो हेर्ने अनुगमन गर्ने होइन, त्यसो गर्नुपर्ने ठाउँमा अब यो त अब 4 वर्ष पछाडि त यो त सुस्ताएर जाने भयो क्या।
ढुङ्गा बाहेक केही छैन कि क्या हो है?
हो।
किनभने अब हर्क साम्पाङै त सधैँभरि नै होइन मेयर हुन्छ भन्ने छैन होइन। किनभने
गाडेको छैन है।
उहाँको कार्यकालसम्म उहाँले जति गर्नुहुन्छ नि 20 नम्बरमा, अबको 4 वर्षमा कति विकास हुन्छ होइन, त्यो विकास चाहिँ उहाँहरूले गरेको चाहिँ भोलि पर्सि चाहिँ एकदम सुस्तारै जाने भयो क्या, कसैले वास्ता नगर्ने भयो होइन।
हजुर।
अब यत्रो विकास हुँदाखेरि उहाँहरू न त्यो आरा धरान बनाउँदा होइन, त्यो घरै घरैका बनिएको छ नि त, त्यहाँ पनि त आएर उहाँहरूले अनुगमन त गर्नु सक्नुहुन्छ नि त होइन।
त्यही त, रोज गार्डन बन्यो अनि टहरा बन्यो,
अब रोज गार्डन बन्दैछ होइन, त्यहाँ टहरा भने त्यहाँ आएर उहाँहरूले अनुगमन, ल टाढो त यो त टाढै राखिदिउँ, अब साबुन फ्याक्ट्री अब गर्दा त अब आउनु भएन भनेपछि हजुर आउने है उहाँहरू टल टल अब होइन।
त्यही बाटो कति हिँड्नुहुन्छ नि त?
हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष चाहिँ आउनुभयो, उहाँले चाहिँ अनुगमन गर्नुभयो होइन। अब त्यसरी नै अरू पनि अनुगमन गर्ने नि प्रतिनिधिहरू होइन, भविष्यमा त उहाँहरू पनि त वडा अध्यक्ष बन्नुहुन्छ होला, मेयर साहब बन्नुहुन्छ होला होइन, उहाँहरूले पनि त चासो होला
हजुर।
आफ्नै टाउकोमा यो ढुङ्गा
होइन। त्यही भएर उहाँहरू यति बेला नै होइन, अब किनभने आफ्नो गाउँमा विकास हुँदा चाहिँ दैलो थुनेर बस्ने त्यस्तो चाहिँ गर्नु भएन हाम्रो बिचको साथीहरूले होइन।
देख्न सकिन्छ।
हजुर,
मैले आह्वान गरिसकेँ, मेरो चिनेका साथीहरूलाई पनि मैले भनेको, फोनबाट पनि भने ल आउनुहोस् है, हाम्रो 20 नम्बरमा कस्तो बाटो बन्दैछ, तपाईँहरू आएर अनुगमन गरिदिनु होला होइन, कस्तो छ के छ, राम्रो छ कि छैन हेरिदिनु होला तपाईँले भनेर मैले भन्दा पनि उहाँहरूले पनि खै आउनु भएन।
हेर्न आउनुहोस् है।
ए बालुवा छोपिदिउँ न अलिकति, त्यो प्लास्टिकले बालुवा छोपिदिउँ न, प्लास्टिक त बालुवा छोपेर राखौँ न।
ओहो, पानी पर्न थालेको छ र त्यसैले बालुवा छोप्ने कुरा गर्दै हुन्छ दाजु। दाजु, अब तपाईँकै घर अगाडिको जुन ड्रेनहरू बन्दाखेरि अध्यक्षज्यू जनप्रतिनिधि आउनुभयो?
अध्यक्षज्यू चाहिँ आउनु भएर एक दुईचोटि होइन राम्रै भन्नुभयो होइन, विकासको बारेमा चाहिँ उहाँले चाहिँ राम्रै कुरो गर्नुभयो होइन। किनभने ठिक छ गर्नुपर्छ गर, उहाँले हौ त्यसरी हौसला दिनुभयो होइन। अब ड्रेन बन्दा तर उहाँले चाहिँ अब यहाँ आउँदा चाहिँ यो उसमा चाहिँ दिनु भएन क्या, टाढो भएर हो कि होइन। ड्रेन बनाउँदा त आउनुभयो, हामीलाई खुसी लाग्यो, किनभने वडा अध्यक्ष भनेको होइन अब हाम्रो 20 नम्बरको त उहाँ त एउटा पिता समान हो नि त होइन।
हो हो हो।
उहाँ आउनुभयो होइन, उहाँले राम्रै कुरो गर्नुभयो, ठिकै हो होइन, उहाँले हेर्नुभयो होइन, ड्रेन बन्दा चाहिँ आउनुभयो। तर उहाँले चाहिँ किनभने यहाँ पनि आउनुपर्ने हो क्या उहाँ, किनभने उहाँ एउटा 20 नम्बरको त उहाँ त अहिले एउटा पिता हो नि त
मेयर जत्तिकै हो नि त वडाको त।
वडाको त, तर उहाँ चाहिँ आउनु भएन क्या अनुगमनको लागि होइन। अब किन उहाँलाई जानकारी छ कि छैन होइन, त्यो भोलि यताबाट चाप्नु ल,
दुःख लाग्छ दाइ है अलिक।
त्यही भयो,
जस 20 नम्बरमा विकास भएको 20का जनप्रतिनिधिले वास्ता गरेन।
वास्ता गरेन क्या एकदम।
तपाईँ एउटा भोटर, एउटा नागरिक भएको हिसाबले उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्नु र, जति भन्दा पनि उहाँहरूले सुन्नु भएन होइन। किनभने आउनु होला, हेर्नु होला, भोलि पर्सि चुनावको बेला मात्रै हामीलाई सम्झने होइन।
अब यसको जवाब त भोलि पर्सि हामी अब चुनाव जय 84मा त पक्कै हुन्छ नै होइन, त्यति बेला हामी यसको जवाब दिनेछौँ। अहिले किन दिने होइन, अहिले त हामीले सल्लाह दिइरहेछौँ, आउनुहोस् हेर्नुहोस् भनेर होइन। उहाँहरू आउनुहुन्न, 84 पर्खिनु भएको होला, त्यति बेला हामी जवाब त अब हामीले त्यति बेला दिनेछौँ क्या।
भनेपछि 20का जनप्रतिनिधिलाई 20 नम्बर वडावासीले 84को चुनावमा जवाब दिने हुन्छ।
20 हजुर जवाब दिने चाहिँ त्यति बेला छौँ क्या म, किनभने अहिले किन दिने होइन, बिचराहरू उहाँहरू भ्याउनु भएको छैन होला, देख्नु भएको छैन होला।
हजुर
अब बाटो पनि अब छैन होइन, यो डाँडा काँडा है, पाखा पखेर जङ्गलभित्र डर पनि लाग्यो होला,
हजुर। जङ्गल फेरि यो उमेश राईको टिमलाई मात्रै हिँड्नुपर्ने रहेछ,
त्यही भएर उहाँहरूले किनभने अलिकति किन गुनासो छ होइन, मेरोसँग गुनासो होइन छ भने हामी जनतासँग गुनासो छैन होला नि त, कि हामी जनतासँग पनि गुनासो छ त होइन। उहाँहरूको यत्रो काम गर्दाखेरि आएर हेर्दाखेरि त होइन, उहाँहरू त के हेरिबस्नुभयो त अहिलेसम्म आफ्नो गाउँमा विकास हुँदा, किन भोलि गएर त सिङ्गो यो बिचको विकास हो नि त होइन।
यत्रो काम गरेको हेर्न आउँदा त के भयो त? हो हो हो
उहाँहरू त आउनु पऱ्यो नि त एउटा न एउटा जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका छन्, माओवादीको होला होइन, एमालेका छन्।
हो, एमालेका छन्
प्लास्टिक तपाईँलाई चाहिन्छ?
किनभने भोलि पर्सि यसो बाटो त राख्न पऱ्यो नि त, यो त अब आफ्नो भोलि पर्सि अझै हौसला अझै बढाउँदै जानुपर्ने, अझै ओडाले पनि अलिकति बजेट छुट्याउनु पर्ने हो अझै भनौँ भने होइन। अब यहाँसम्म यति गऱ्यो, ओडाले अलिक 10 मिटर 15-20 मिटर गरिदिँदा पनि त कति कहाँ पुग्थ्यो नि त।
माथिसम्म, तर वडाले नदेखेको पदमार्ग रहेछ त यो होइन? वडा सरकारले नदेखेको पद
त्यस्तै हो, ओडाले चाहिँ नदेखेकै हो भनौँ न होइन। अब त्यो किनभने अब यहाँसम्म उहाँहरू अनुगमन यसो हेर्नु त आउनुहुन्न भनेपछि त झन् उयो त बजेट त कुरै छोडिदिउँ न, उहाँहरूको त मुटु पो काम्न थाल्छ होला है यस्तो कुरा गर्दै बित्तिकै।
कसरी देख्छन् है? हजुर। र अन्तिममा दाइ अब पदमार्ग सकिन लागेको छ, पानी पनि आज पर्यो, दाइसँग धेरै दाइको अनुभवहरू सुनायौँ होइन, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
के गर्नु, सम्पूर्ण दर्शकहरूलाई अब के भन्न चाहन्छु भने तपाईँहरूले अब यहाँ प्रत्यक्ष आएर हेर्नुभएको छैन होइन, पथमार्ग बनेको तपाईँहरूले मिडियाबाट हेर्दै हुनुहुन्छ होला होइन, फोटोमा भनेर है। तपाईँहरूलाई यति नजिक हुनुहुन्छ भने आएर हेर्नुहोला, एकचोटि सहयोग गरिदिनु होला, सकिएकै चाहिँ छैन होइन। अझै पनि आएर के भन्छु भने तपाईँहरूले एक बेल चाहे पनि श्रम गर्दा हुन्छ है, म भन्न चाहन्छु।
हजुर
किनभने अब यी हाम्रो त सबैभन्दा मुख्य कुरो ढुङ्गा समस्या भइसक्यो है, अब धेर छैन होइन, किरा होला ती खन्दा खन्दा निस्केको। अब त्यही भन्न चाहन्छु दर्शकबिनहरूलाई है, हेर्दै हुनुहुन्छ भने आइदिनु होला, हेरिदिनु होला हाम्रो कामहरू है के कस्तो छ।
हस् हस् दाजु।
ल।
दर्शक महानुभाव, भर्खरै चाहिँ उमेश दाईसँग मैले कुराकानी गरेँ। उमेश दाईसँगको कुराकानी गर्दाखेरि एक प्रकारको मजाको भाइब्स आउँछ क्या दर्शक महानुभाव, किनभने उहाँले समसामयिक विषयका कुराहरू, उहाँको देश विदेशको अनुभवहरू, यो पछाडि हेर्दा हेर्दै हेर्नुहोस् त, यो खोपेल्ट खनेको छ, यो ठाउँहरूमा उहाँले काम गरिरहनु भएको छ। हुन त म पनि एउटा चाहिँ के भन्न चाहेँ भने उमेश दाईले गर्नुभएको आग्रह जस्तै मेरो पनि आग्रह, प्लिज 20 नम्बर वडाका जनप्रतिनिधि तपाईँहरू 20 नम्बर वडामा जे काम भइरहेको छ एकचोटि अनुगमन गरेर आउनुहोस् त, हेर्नुहोस् त कस्तो बनिरहेको छ। र मेरो पछाडि हेर्दा हेर्दा कालो हुने गरी पानी आइरहेको छ र यो क्षेत्र जलधार क्षेत्र दैनिक पानी पर्छ दर्शक महानुभाव। हिजो त झन् ठुलो पानी परेको थियो जुन चाहिँ खोला बाढी आउने गरी, आज पनि सुरु भयो पानी पर्न। र श्रम संस्कृति पद मार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने क्रममा यो भिज्दै आइरहेको छु। र यो सामान्य यो पातलो ज्याकेट यसले चाहिँ छेल्ला जस्तो छैन र ओतिने ठाउँतिर कुद्ने प्रयासमा छु म पनि दर्शक महानुभाव। र साँच्चै भन्नुपर्दा 20 नम्बर वडावासी तपाईँ जनप्रतिनिधि अथवा 20 नम्बर वडावासीहरू पनि तपाईँहरू यो ठाउँमा घुम्न आउनुहुन्छ भने प्लिज एकचोटि यो ठाउँमा आउनुहोस्। उमेश दाईको यो आग्रह र यो अनुभव जुन भनाइ यसलाई तपाईँले पनि मनन गर्नुहोस् भन्न चाहन्छु। म नियमित यहाँको जुन पदमार्गको बारेमा जानकारी दिने रहनेछु। र जुन यसरी चाहिँ यो पदमार्ग हेर्नुहोस् त यति गजबको बनेको छ। एउटा टोली साँगुरीगढी हुँदै भर्खरै झरेको दृश्य पनि मैले यहाँलाई देखाएँ। र यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, उमेश दाई भिज्दै भिज्दै ओह्रालो झरिरहनु भएको छ। दाईको यो क्षेत्रमा गत वर्षदेखि पदमार्ग छोटो छोटो भए पनि बनाउँदै आउनु भएको छ र अत्यन्त राम्रो पदमार्ग बनेको छ। गुणस्तरीयताको हिसाबमा प्रश्न गर्ने ठाउँ नहुने गरी प्राविधिक नियमित आउनुहुन्छ। कमलजीको बारेमा त म कुरा गर्छु, के गर्छु भने अरू प्राविधिक आउँछन् आउँदैनन्, तर यहाँबाट लगभग लगभग झन्डै आधी घन्टा तलबाट हिँडेर यहाँ आउनुहुन्छ र काम गर्ने टोलीलाई एकदम प्रोत्साहन गर्नुहुन्छ, यहाँ भएन भनेर भन्नुहुन्छ। यो पनि मैले यहाँलाई देखाएको छु। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिहरू यहाँहरू समक्ष पस्कने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।